कति केजी रहेछ भाइ?
20-30 केजी होला।
20-30 केजी। ल अब यतिकै बस्दा भइहाल्यो त नि। ए यतिकै बस्छ। डह्रो मान्छे हो नि त। सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ श्रम संस्कृति पार्क प्रवेशद्वार ठ्याक्कै भित्र छिर्ने बित्तिकैको यहाँको दृश्य देखिरहनु भएको छ। फलैँचा मजाले लगाइसक्नु भएको छ, चारवटा फलैँचा। यो चाहिँ ठुलो यो तिरपल सिटको फलैँचा हो, पल्लोपट्टि दुईटा। र यता हाम्रो साथीहरू बिजी व्यस्त, बिहानै फलाउनु चालेर पाखुरा बढाएर काम गर्नु पनि भ्याइसक्नु भएको छ।
एकदम
जानु पर्यो के जिम छिटो उठेर।
जिम त जिम भोलिदेखि जानु म।
जिम यहीँ भइरहेछ।
ओ ओ ओ
जिम गएर चाहिँ बढाउनु पर्यो क्या चिज चाहिँ।
39 5
चिटिक्क भनेको चिटिक्क नभन्नु भनेर हिजो कमेन्ट आइहाल्यो क्या युट्युबमा फेरि।
हजुर
39 5
चिटिक्क चाहिँ नभन्नु नि हौ भन्छ।
कमेन्ट आइगयो।
तपाईँहरूले फेरि बनाउनु पर्यो यो चिटिक्क पारेर।
चिटिक्क चाहिँ नभन्नु है।
भाइले पनि त्यसै पो भन्नुभएको थियो होला होइन, चिटिक्क नभन्नु न कि कसले पनि भनिरहेको जस्तो क्या कमेन्टमा पनि आइहाल्यो चिटिक्क।
हो मैले हो चिटिक्क चाहिँ सुहाएन क्या तपाईँले भनेको भन्ने होइन, मै हो क्या कमेन्ट गर्ने।
हो त्यही बेला हो कि के हो कमेन्ट गर्ने पनि शङ्खै लाग्छ है साथीहरू यहाँ। ल यो फाइबरको छाना पनि चिटिक्क पारेर उहाँहरूले बनाइसक्नु भएको छ,
अस्ति फेरि त्यही बेला
चिटिक्क। नेपालीहरूको बानी चाहिँ फेरि यही छ क्या, नभन्नु नगर्नु भनेको त फेरि गरेको गरेकै हो नि होइन।
गर्नु पऱ्यो नि त।
यसरी बनिँदैछ दर्शक महानुभावहरू। यो श्रमदान चौतारी देखिरहनु भएको छ, साँच्चै नै राम्रो बनिएको छ। यता एउटा छानो पनि यहाँ रेडी अवस्थामा हामी देखिरहेछौँ भने तिनवटा चारवटा चाहिँ बसिसकेको हामी देख्न सक्छौँ। माथिबाट देखाउनेछु म। यतापट्टि पनि यसरी एउटा पोत लाग्ने ठाउँ बनाइदिनु भएको छ। यता टिकट घर, यो प्रवेशद्वार गेट निकै ठुलो छ। यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ, यस्तो मजाले बनिरहेछ यो श्रमदान चौतारी। पछिल्लो समय यस क्षेत्रमा विभिन्न संरचनाहरू थपिने क्रममा यो श्रमदान चौतारी बनिँदैछ यस क्षेत्रमा। यता पनि तयारी अवस्था, सायद यो खुल्ला भागमा चाहिँ शिला बस्नेछ। काम धमाधम गरिरहनु भएको छ। आज निकै गर्मी गर्मी अनुभव गरिरहेको छु। साँच्चै राम्रो बनेको छ यो श्रमदान चौतारी हो। बिचमा खाली स्पेस देखिरहेछौँ, तल्लोपट्टि गमला, माथिल्लोपट्टि गमला, फलैँचा फेस टु फेस भएको त्यसरी बनिँदैछ। यतापट्टि दुईजना हाम्रो दाईहरू गमला बनाउनमा एकदमै व्यस्त, उहाँहरू गमला बनाउँदै बनाउँदै अगाडि बढिरहनु भएको छ। छानो यो काम गर्नको लागि यस ठाउँमा प्रत्येक दिन जस्तो पानी परिरहेको अवस्था भएको कारणले पनि यसरी तिरपाल लाई उहाँहरूले चाहिँ यस ठाउँमा है श्रमदान चौतारीमा बनाउँदै हुनुहुन्छ। यतापट्टि स्टोर रुम बनाइदिनु भएको छ। यो धरानको श्रम संस्कृति पार्क निकै नै चर्चित ठाउँ हो, जहाँ चाहिँ श्रमदान मार्फत बनिएको यो पार्क कामहरू यसरी भइरहेको छ। तिरपाल लाएर पानीबाट सुरक्षित ओत बनाउनु भएको छ ठुल्ठुलो तिरपालले। घाम पनि मजाले लागिरहेछ, गर्मी सुरु भइसकेको अवस्था यस्तो बनिँदैछ है। यो जुन म यहाँ माथि हिँडिरहेको छु दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ शिला जुन कोका पाइपदेखि लिएर यहाँ सम्पूर्ण सहयोगीहरूको शिला यहाँनिर राख्ने कुरो जानकारी दिनुभएको थियो। त्यो अनुसार शिलाको काम भइरहेको होला। यस्तो छ अवस्था। निकै चिटिक्क परेको यो श्रमदान चौतारी काम भइरहेको छ, काम गरिरहनु भएको छ। बिहानै यो छाना लाउने काम पनि गरिरहनु भएको छ। गमला अनि यता तल्लोपट्टि सिँढी बनाउने दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरू पनि यस क्षेत्रमा खटिरहेको हामी प्रत्येक दिन जस्तो देख्न सक्छौँ। बिहानैबाट यस ठाउँमा पर्यटकहरू आउन सुरु भइसकेको अवस्था देखिरहेछौँ। तलबाट आइरहनु भएको छ। यस्तो छ। यो पारिपट्टि रक गार्डनमा पनि बिहानैदेखि आउने जाने क्रम जारी छ। विशेष पारिपट्टि चाहिँ केटाकेटीहरूको लागि निकै राम्रो ठाउँ बनिएको छ, देखिरहनु भएको छ। यो छाना लाउनको लागि तयारी अवस्थामा तिनजना हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष छाना लाउने। बोक्नु पर्यो एक्लै, साँच्चै।
साँच्चै
घुम घुम अरे,
सकिएन भने के गर्नु?
सकिएन भने थिच्छ नि भाइलाई। ए
एक्लै बोक्ने रहेछ नि।
त्यही त भनेको, मान्छे केही न केही बोलाइरहेको रहेछ।
साइकल पारिदिनु।
कति कति केजी रहेछ भाइ?
20-30 केजी होला।
20-30 केजी। ल अब यतिकै बस्दा भइहाल्यो त नि। ए यतिकै बस्छ।
बोक्दिनँ।
डह्रो मान्छे हो नि त।
पहिला दह्रो बनाउँदा
टिप्नेलाई
टिप्नेर पनि कहीँ पुग्दैन है।
फाइबरको छाना लाइँदैछ।
कता?
च्यास्स च्यास्स।
कुखुरा ल्याउनु, कुखुरा छिटो।
लगभग यो श्रमदान चौतारी पनि सम्पन्न हुने अवस्थामा हामी देखिरहेछौँ। छाना त्यो फलङ्कामा छाना लगाइरहनु भएको छ। यतापट्टि फलङ्काहरू लगभग सम्पन्न अवस्थामा छ। माथिल्लो स्टेपको गमलाहरू बनाउने कार्य भइरहेको छ। यहाँ छाना 2, 4, 5वटा लागिसकेको छ। फाइबरको छाना देखिरहनु भएको छ। यतापट्टि यो खालको छानो बस्दैछ। यो श्रमदान चौतारी साँच्चै राम्रो बनिएको छ, पर्यटकहरूको लागि राम्रो गन्तव्य बनिने क्रममा बनिरहेको छ। काम धमाधम गरिरहनु भएको छ। श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। तल्लोपट्टिबाट हेर्दा यस्तो देखिन्छ, साँच्चै राम्रो बनिएको छ यो ठाउँ। यहाँ तल पुरै बगर छ, ढुङ्गा मात्रै छ र पनि यहाँनिर पुरै छपक्कै यहाँनिर सयपत्री फुलहरू लाउनु भएको छ। कस्तो छ अवस्था। त्यो तलको मुना नर्सरी जुन चाहिँ धरान उपमहानगरपालिकाले आफ्नै नर्सरी यो सालदेखि अस्ति यो सालदेखि बनाउनु भएको छ। अब आउने सालमा चाहिँ यो बिरुवाहरू रोपिनेछ, तयारी अवस्थामा देखिरहनु भएको छ। यता निकालिसक्नु भएको रहेछ बिरुवाहरू। यो बिरुवा चाहिँ रोपिँदैछ। धरान उपमहानगरपालिकामा पछिल्लो समय मेयरहरूको सम्पर्क निर्वाचित भइकन चाहिँ बृहत रूपमा वृक्षारोपण गर्ने कार्य पनि भइरहेको अवस्थामा यो नर्सरीले पनि निकै ठुलो भूमिका खेल्ने गर्दछ। दर्शक महानुभावहरू, विशेष यहाँ माथि दिदीबहिनीहरू गोडमेलमा व्यस्त हुनुहुन्छ। उहाँहरू यो श्रम संस्कृति पार्कको बिरुवालाई गोडमेल गर्नमा एकदमै व्यस्त हुनुहुन्छ। उहाँहरू प्रत्येक दिन जस्तो यस क्षेत्रमा यो श्रम संस्कृति पार्क एरिया निकै ठुलो छ, यस क्षेत्रमा गोडमेल गर्ने काम गर्नुहुन्छ। देखिरहनु भएको छ यो ठाउँ श्रम संस्कृति पार्कमा पछिल्लो समय विभिन्न संरचनाहरू बनिने क्रममा यो श्रमदान चौतारी पनि बनिरहेको अवस्था छ भनेदेखिले झाँक्री दहमा मूर्ति लाउने कार्य पनि गर्दै हुनुहुन्छ। साथै मौनता क्षेत्र बनिँदैछ। खुसीको कुरो के छ भने दर्शक महानुभावहरू, यो 9 गतेदेखि जहाँसम्म मैले सुने अनुसार चाहिँ 9 गतेदेखि गोर्खाली चौतारी पनि ठ्याक्कै यसको अगाडिपट्टि सुरु हुँदैछ भन्ने कुरो हामीलाई जानकारी आएछ। कहाँसम्म सत्य हो त्यो भने अब 9 गतेपछि नै थाहा हुन्छ दर्शक महानुभावहरू। यहाँ पूर्ण एउटा नयाँ संरचनाहरू थपिँदैछ। यस्तो छ अवस्था दर्शक महानुभावहरू। निकै राम्रो बनाएको छ यो श्रम संस्कृति पार्क एरिया हो। उहाँहरू दुईजना तिनजना हुनुहुन्छ। यतापट्टि फाइबरको छानो धमाधम लगाइरहनु भएको छ, फिट गरिरहनु भएको छ, 4वटा 5वटा गरिसक्नु भएको छ। यस्तो छ अवस्था यहाँको। निकै राम्रो देखिया छ यो फाइबरको रुखको ठ्याक्कै बोक्रा जस्तो देखिरहेछौँ यसको माथिको छानो। हाम्रो रोजन राईज्यूले निकै राम्रो डिजाइन गरेर उहाँको डिजाइन अनुसार चाहिँ यस क्षेत्रमा काम धमाधम भइरहेको अवस्था हो। ल यहाँ तल्लोपट्टिबाट चाहिँ यस्तो देखिन्छ यो श्रम संस्कृति पार्क को श्रमदान चौतारी। दर्शक महानुभावहरू, चिटिक्क देखिएको छ। यतापट्टि छानावाल चौतारीहरू बनिरहेछ भने यतापट्टि ग्रिलको आइरनको बस्ने फलाइचाहरू देख्न सक्छौँ दर्शक महानुभावहरू। हामी यहाँको बिरुवाको अवस्थाहरू निकै गजबले फलाएको छ, निकै ठुल्ठुलो भइसकेको अवस्था हो भने दर्शक महानुभावहरू, यो सर्दु खोला हिजो निकै समयपछि फेरि निकै ठुलो खोला बगेको तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाइसकेको छु भने आज पानी पुरै सुकेको अवस्था। यता झाँक्री दहको के छ त अवस्था भनेर देखाउनको लागि म झाँक्री दहतर्फ तपाईँहरूलाई लैजाँदैछु। झाँक्री दहमा पनि काम धमाधम गर्दै हुनुहुन्छ। हिजो मूर्ति राख्नु भएको थियो, यस्तो छ यो सर्दु खोलाको अवस्था। मितेरी पुल निकै सुन्दर बनिएको छ। मितेरी पुल यो चाँडै नै यसको पनि उद्घाटन अथवा पर्यटकहरू हिँड्नु पाउनुहुनेछ। ल आज चाहिँ पुरै ढाकिएको छ त्यो झाँक्रीको मूर्ति। काम गर्दै हुनुहुन्छ सायद यहाँनिर। यो डोको रहेछ, म त पाहाको मूर्ति पनि आइसक्यो कि भन्ने लागिरहेको थियो। ठिकै छ, यसरी बनिँदैछ दर्शक महानुभावहरू, निकै सुन्दर। यो पोखरी पनि चाँडै नै अब ओपनिङ हुने कुरो छ। यो झाँक्री दह, मितेरी पुल, रोज गार्डन लगायत विभिन्न नयाँ नयाँ संरचनाहरू थपिँदैछ यस क्षेत्रमा। मितेरी पुल निकै राम्रो, निकै चिटिक्कको बनिएको छ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यो रोज गार्डन हो। यो मितेरी पुलको दृश्य देखाइरहेको छु। यतापट्टि शिलालेख लेख्ने ठाउँ, मितेरी पुल, पारिपट्टि रक गार्डनको अवस्था देखिरहनु भएको छ। यता तल्लोपट्टि फ्लावर ब्रिज देख्न सक्नुहुनेछ। यता चाहिँ हाम्रो चन्द्र राई श्रेष्ठ यो रोज गार्डनलाई यति सुन्दर बनाउने उहाँले यो क्षेत्रमा हेरचाह अथवा गोडमेल गरिरहनु भएको छ। विशेष अहिले चाहिँ त्यति गुलाबहरू फुलिरहेको हामी देख्न सक्दैनौँ भने आज पनि वाटर फाउन्टेन चलेको छैन, पानी भराउँदै हुनुहुन्छ, भरिँदैछ। यस्तो छ यहाँको अवस्था। यतापट्टि we love Dharan लेखिएको छ। ढुङ्गालाई चाहिँ ठिक्क कलर साइनिङ दिएर राम्रो बनाउनु भएको छ।